यहाँ निम्त्याउँछु।
नेपाली बाँचे नेपाल हाम्रो गौरव बाँच्नेछ, नेपाली कला संस्कृति अनि साहित्य साँच्नेछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभामा उपस्थित हुनुभएका सभाध्यक्ष महोदय, अन्य अतिथिगणहरू सबैमा म तनुजा खतिवडाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आज 213औं भानु जयन्ती तथा रचना वाचन कार्यक्रममा आफूले आफूलाई सहभागी हुन पाउँदा गौरवान्वित महसुस गर्दछु र मेरो कविताको शीर्षक रहेको छ भानुको स्मरण। असारको त्यो उज्यालो बिहानी जन्मियो भाषाको अमर कहानी, भानुको कलमले ज्योति छर्यो, नेपाली मनमा उज्यालो भर्यो, नेपाली मनमा उज्यालो भर्यो। रामायणलाई जन जनमा पुर्याई, मातृभाषाको मान बढाई, सरल शब्दमा गहिरो सन्देश, एकताले जोड्यो देश, एकताले जोड्यो देश। हामी पनि भानुको बाटो समाऊ, नेपाली भाषाको शान बढाऊ, नेपाली भाषाको शान बढाऊ, ज्ञान सभ्यता र संस्कार फैलाऊ, भानुको सपना साकार बनाऊ, भानुको सपना साकार बनाऊ। जय हो आदिकवि भानुभक्तको नाम, उहाँको योगदानमा सधैँ रहोस् सम्मान, उहाँको योगदानमा सधैँ रहोस् सम्मान, नेपाली भाषाको सधैँ रहोस् महान भन्दै सम्पूर्णमा भानु जयन्तीको धेरै धेरै शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार। यहाँ उपस्थित सम्पूर्णमा म गणेश घिमिरेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। मेरो कविताको शीर्षक रहेको छ म हुँ कवि। मेरो शीर्षकले अलि अहङ्कार र घमण्ड दर्शाएको छ, तर पनि म मानिस भन्ने साधारण नै हो। मलाई साहित्यको बारेमा त्यति साह्रो त केही थाहा छैन। यस मेरो कवितालाई हजुरहरूले साधारण नै लिइदिनुहुन्छ भन्ने आशा गर्दै म मेरो कविता अगाडि बढाउन चाहन्छु। म हुँ कवि। म हुँ कवि सबले कवि ठान्नुपर्छ, म हुँ कवि सबले कवि ठान्नुपर्छ, मेरा कविता सबले मिठो मान्नुपर्छ, मेरा कविता सबले मिठो मान्नुपर्छ। पहाड मधेसका यिनी दुईटी छोरी, पहाड मधेसका यिनी दुईटी छोरी, एउटी छ काली भने अर्की गोरी, एउटी छ काली भने अर्की गोरी। यिनै दुई छोरी कालीका बबिता, यिनै दुई छोरी कालीका बबिता, यिनै त हुन् मेरा मिठा कविता, यिनै त हुन् मेरा मिठा कविता। यिनै कविता सबले मिठो मान्नुपर्छ, यिनै कविता सबले मिठो मान्नुपर्छ, म हुँ कवि सबले कवि ठान्नुपर्छ, म हुँ कवि सबले कवि ठान्नुपर्छ। याक्थुङ र ब्राह्मण यिनी दुईटी छोरी, याक्थुङ र ब्राह्मण यिनी दुईटी छोरी, एउटै छ छाला दुवै छन् गोरी, एउटै छ छाला दुवै छन् गोरी। नाक चुचो थेप्चो सुक्रानी सविता, नाक चुचो थेप्चो सुक्रानी सविता, यिनै त हुन् मेरा मिठा कविता, यिनै त हुन् मेरा मिठा कविता। यिनै कविता सबले मिठो मान्नुपर्छ, यिनै कविता सबले मिठो मान्नुपर्छ, म हुँ कवि सबले कवि ठान्नुपर्छ, म हुँ कवि सबले कवि ठान्नुपर्छ। पखेरीभरि फुले गुराँस काली, पखेरीभरि फुले गुराँस काली, बगे झरना नदी आफै हाम फाली, बगे झरना नदी आफै हाम फाली। मेची र काली यी दुई सरिता, मेची र काली यी दुई सरिता, यिनै त हुन् मेरा मिठा कविता, यिनै त हुन् मेरा मिठा कविता। यिनै कविता सबले मिठो मान्नुपर्छ, यिनै कविता सबले मिठो मान्नुपर्छ, म हुँ कवि सबले कवि ठान्नुपर्छ, म हुँ कवि सबले कवि ठान्नुपर्छ। धन्यवाद।
भाइ गणेश घिमिरेको कविता, त्यस्तै तनुजाको कविता, यो सिकारु कविता मात्रै नभएर यिनीहरू परिष्कृत कविताहरू बनिरहेका छन् र सधैँ भाइ बहिनीहरूलाई यो कार्यक्रममा सहभागी हुन म अनुरोध गर्दछु। म योन्देन सरलाई आफ्नो रचनाका लागि म यहाँ अगाडि।